नमस्कार, हामी अहिले अगुवा अनलाइनको अगुवा खबरबाट बोलिरहेका छौँ र हामी अहिले यहाँ यो भजनी नगरपालिकाको चर्रा स्थित भारत नेपालको बोर्डरमा मोहना नदीको तीरमा रहेको पौराणिक इतिहास बोकेको हलौनाबाबा मन्दिरबाट तपाईहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ। र यहाँ पौराणिक कालमा रहेको हलौनाबाबा जुन मन्दिर छ, यसलाई कुन तिथि र मिति ठ्याक्कै थाहा नभए पनि यो धेरै पुरानो रहेको यहाँ 90 वर्षीय एक बाबा हुनुहुन्छ। उहाँले चाहिँ के अरे हामीलाई यो जानकारी गराउनु भएको छ। 90 वर्षीय बाबाले उहाँ जो अहिले यो मन्दिरमा 78 वर्षदेखि यो मन्दिरको रहेको यो शिला, यहाँ तपाईँ जो मन्दिर देखिरहनु भएको छ यो भित्र शिला छ, मूर्तिहरू पनि छ। त्यहाँ चाहिँ त्यो शिलामा दैनिक पूजाआजा र पानी जल चढाउने यो मोहना नदीबाट लगेर चढाउने कार्य गरिरहनु भएको छ। उहाँका अनुसार यहाँ नजिकै रहेको कन्द्रा नदी र यो मोहना नदी पौराणिक कालका काण्डव ऋषि र माण्डव ऋषिहरूले यहाँ चाहिँ विचरण गरेको र यो उनैको नामबाट यो नदीको नामाकरण भएको र पछि अपभ्रंश भएर मोहना र कन्द्रा नदी नामाकरण गरिएको स्थानीयहरूले भन्ने उहाँले जानकारी गराउनु भएको छ। र यो जुन मोहना नदी छ त्यो नै माण्डव र चाहिँ तपाईँको कन्द्रा नदी काण्डव ऋषिहरूको नामबाट नामाकरण भएको, यसैको तीरमा चाहिँ यो मन्दिर चाहिँ स्थापना भएको र यो शिला चाहिँ यहाँ प्रकट भएको भन्ने उहाँको आधार मानिन्छ र पौराणिक कालको इतिहास बोकेको भन्ने के अरे मान्यता यहाँको स्थानीयहरूको रहिआएको छ। र यसलाई हेर्ने हो भने नजिकै रहेको पुरैना ताल पनि यहाँ सिमसार क्षेत्रको रूपमा पाइन्छ र पुरैना तालको इतिहासलाई हेर्ने हो भने यहाँका विभिन्न चाहिँ के अरे चराहरूले चाहिँ विचरण गर्ने गरेको पनि पाइन्छ र अहिलेको अवस्थामा पुरैना ताललाई स्थानीयहरूले अतिक्रमण गरेर त्यसलाई चाहिँ तालबाट चाहिँ के अरे आफ्नो खेतीयोग्य जमिनमा परिणत गरेको पनि पाइन्छ र यसको संरक्षण कसले गर्ने भन्ने पनि सवाल उब्जिएको छ। र आज अहिले जुन हामी तपाईँलाई जुन यो दृश्य देखाइरहेका छौँ, यहाँ यो दृश्य चाहिँ के अरे पौराणिक कालको हलौनाबाबा मन्दिरको रहेको र यसको कुरा चाहिँ कैलालीकै चाहिँ के अरे तपाईँको यो बेहडा बाबा जुन मन्दिर भनिन्छ कैलालीमै अवस्थित छ, बेहडा बाबा र हलौना बाबासँग रिलेटेड रहेको भन्ने पनि चाहिँ बाबाले हामीलाई यहाँका स्थानीयहरूले जानकारी गराउनु भएको छ। र उहाँका मान्यता अनुसार हलौनाबाबा दाजु र चाहिँ बेहडा बाबा भाइको रूपमा चाहिँ के अरे स्थापित भएको र अनि चैत औँसीमा चाहिँ बेहडा बाबामा मेला लाग्ने र वैशाख औँसीमा चाहिँ के अरे तपाईँको यहाँ हलौना बाबाको परिसरमा चाहिँ ठुलो मेला लाग्ने र यो मेलाहरूमा चाहिँ इन्डिया, भारत र नेपालका विभिन्न ठाउँहरूबाट भक्तजन श्रद्धालुहरूले चाहिँ के अरे यहाँको दर्शन गर्ने, यहाँको अवलोकन गर्ने गरेको चाहिँ यहाँका स्थानीय र हाम्रा जुन 90 वर्षीय बाबा हुनुहुन्छ उहाँले जानकारी गराउनु भएको छ। यसै सिलसिलामा जुन यो अहिले मन्दिर छ यो चाहिँ सबैभन्दा पुरानो चाहिँ यहाँ रहेको शिला छ। यहाँ यो शिला सबैभन्दा पुरानो चाहिँ के अरे रहेको भन्ने मान्यता छ। यहाँ एउटा कालो शिला र एउटा चाहिँ कालोमा सेतो शिला देखिन्छ भने एउटा मूर्ति कुदिएको छ यहाँ ढुङ्गामा चाहिँ यो हनुमानको जस्तो पनि देखिन्छ, अन्य मूर्तिहरू पनि यहाँ राखिएका छन्। एउटा यो शङ्ख छ, सबैभन्दा पुरानो शङ्खको रूपमा के अरे मानिन्छ र यो मन्दिर त पछि नामाकरण पछि बनाइएको छ र यसलाई संरक्षित गरिएर लक गर्ने गरिएको पाइन्छ। यहाँ चाहिँ यो मन्दिरहरू चाहिँ के अरे देखिन्छ। यहाँ चाहिँ यी दुईटा मन्दिरहरू चाहिँ देखिएका छन्। यी मन्दिरहरू चाहिँ यहाँ श्री भगवती प्रसाद पुत्र नन्हु भार्गो भनेर चाहिँ राखिएको छ। उहाँहरूले चाहिँ यो पनि करिब 50-60 वर्ष पुरानो मन्दिर मानिन्छ। उहाँहरूले चाहिँ यो बनाएको भन्ने छ। 50-60 भन्दा अझै चाहिँ के अरे पुरानो मन्दिर चाहिँ के अरे मानिन्छ यो, होइन। अनि यसको पनि पुरै यो अहिले माथि तपाईँको टुप्पोदेखि तलसम्म चिरा परेको अवस्था छ र यो मन्दिरलाई पनि संरक्षण गर्न आवश्यक छ। र यो मन्दिर तपाईँको यसको क्षेत्रफल पनि करिब 20-25 बिघाको रूपमा अहिले पनि छ र यहाँको 5 बिघा जमिन यसको अलि पर रहेको र स्थानीयहरूले यसलाई चाहिँ हडपेको अनि स्थानीयहरूको कब्जामा रहेको, उनीहरूले चाहिँ आफ्नो कब्जामा लिएको भन्ने यहाँका चाहिँ के अरे स्थानीयहरूको भनाइ छ। र त्यो जमिनलाई पनि कसरी चाहिँ के अरे हलौनाबाबा मन्दिर परिसरमा ल्याउन सकिन्छ र यसलाई गुठीको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरामा सम्बन्धित निकायले सोच्न जरुरी छ। र यही परिसरमा पनि थुप्रै हेर्दा यहाँ बगियाको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ र यहाँ विभिन्न संरचनाहरू चाहिँ बनाएर आउने भक्तालु श्रद्धालुहरूलाई, पर्यटकहरूलाई चाहिँ बस्ने व्यवस्था गर्न पायो भने यो हलौनाबाबा मन्दिरले अझै चाहिँ आफ्नो पौराणिकतालाई झल्काउनेछ भन्ने देखिन्छ।
र यही सिलसिलामा यहाँ स्थानीय सरकारले पटक पटक गरेर 2.5 लाख, 3 लाख र 1.5 लाख गरेर एउटा भवन त्यहाँ बनाएको छ। त्यसको हेर्ने हो, विचित्रता हेर्ने हो भने मामाको धन फुपूको श्राद्ध भने जस्तै त्यहाँ देखिएको छ। 7 लाखको हाराहारीमा त्यो मन्दिर बनेको छ। त्यसको अहिले सरिया देखिएको छ, चिरिएको छ। त्यो चाहिँ के अरे मामाको धन फुपूको श्राद्ध हिसाबले चाहिँ त्यो अब भ्रष्टाचारको एउटा नमुना त्यो देखिएको छ। त्यसको बारेमा पनि यहाँका स्थानीयहरूले चाहिँ सोच्न जरुरी छ र स्थानीय सरकारले तत्काल हलौनाबाबा मन्दिरलाई पौराणिकता झल्काउनका लागि यो लाग्ने आगामी वैशाखमा लाग्ने मेलाको लाई लक्षित गरेर आवश्यक सहयोग गर्न जरुरी देखिन्छ। र यही परिसरभित्र यही हलौनाबाबा मन्दिरको आफ्नो संरक्षकत्वमा रहेको जमिनलाई 5 कट्ठा जमिनलाई यहाँ बोर्डरमा रहने बिओपी सशस्त्र प्रहरी बललाई चाहिँ दिएर भवन निर्माण गरिएको छ। नजिकै त्यो सशस्त्र प्रहरी बल पनि रहेको छ र यसलाई सबैतिरबाट संरक्षण गरेर हामीले लाग्नु छ। यो पौराणिक स्थल बोकेको यो हलौना बाबाको यो संरक्षणको पर्खाइमा तपाईहरुले देखिरहनु भएको छ। यसको मन्दिरको आवश्यकता छ। यसलाई संरक्षित र व्यवस्थित रूपले चाहिँ छ। यस्ता हाम्रा पुराना धरोहरहरू भोलि नामेट नहोलान् भन्न सकिँदैन। यो अहिले चाहिँ तपाईको एउटा बन्जर रूपमा रहेको छ। यसलाई स्थायित्व दिनका लागि, यसलाई राम्रोसँग व्यवस्थित गर्नका लागि कमसेकम स्थानीय सरकारले सम्बन्धित निकायहरूले चाहिँ यसलाई अग्रसरता देखाउन जरुरी देखिन्छ। र यहाँ भर्खर एउटा समिति बनेको छ। त्यो समितिले पनि यसलाई चाहिँ तत्काल यसको बारेमा संरक्षण र सम्वर्धनका लागि तदारुकताका साथ अगाडि लाग्नुपर्ने देखिन्छ। आजलाई हामी तपाईहरुलाई यतिकै यो सम्बन्धी जानकारी गराउन चाहन्छौँ र आगामी दिनमा अझै यो बारेमा तथ्य सत्य खोजहरूलाई अगाडि ल्याएर तपाईहरुमाझ हामी प्रस्तुत हुनेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। हामी अगुवा अनलाइनको अगुवा खबरबाट बोलिरहेका छौँ र हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।